एक वर्षको अन्तरालमा हामीले कम्पनीको मार्केट प्राइस 500देखि बढेर 2300 पुगेको देखेका छौँ र यो बिचमा कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर पनि वितरण गरेको छ। त्यो एडजस्टेड भएको प्राइस अनुसार नै हामीले 2300 देखेका हौँ। यसबाहेक मार्केटमा अहिले केही हटकेक स्टकहरू रहेका छन्, जस्तो कि एनआरआइसी भयो, एचआरएल भयो। यो तीनवटा स्टकको अहिलेको अवस्था के छ त्यसबारेमा धेरै लगानीकर्ता साथीहरूले मलाई सोध्नुहुन्छ, किनकि एनआरआइसी लगातार कम्पनीको प्राइस बढेर माथि माथि गइरहेको छ। तपाईँहरूले हेर्नुहुन्छ भने एनआरआइसी पनि केही समय अगाडि मात्रै 700मा भएको कम्पनी अब बढेर 1400 पुग्न लागिसक्यो। सो अहिलेको अवस्थामा एनआरआइसी बाई गर्न ठिक छ या छैन, अथवा तपाईँसँग पहिलेदेखि नै एनआरआइसी छ भने कहिलेसम्म चाहिँ तपाईँहरूले होल्ड गर्ने, त्यसको बारेमा सबै जानकारी तपाईँहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। र साथसाथै एनआरआइसी सँगसँगै अर्को कम्पनी पनि हामीले हेर्नेछौँ, जुन धेरै साथीहरूसँग पक्कै पनि छ। धेरै साथीहरूले सेकेन्डरीबाट पनि किन्नुभएको छ होला, अथवा सेकेन्डरीबाट किन्नुभएको छैन भने तपाईँलाई त यसको आइपिओ परेको छ। त्यो हो हिमालयन रिइन्सुरेन्स अर्थात् एचआरएल। सो एचआरएलको अहिलेको अवस्था के छ त्यसको बारेमा पनि तपाईँहरूलाई डिटेलमा म आजको यो भिडियोमा बुझाउनेछु। हामीले अहिले एचआरएललाई इन्ट्री गर्न सकिन्छ सकिँदैन, अथवा एचआरएलको टार्गेट कस्तो रहनेछ, एचआरएलको राइट सेयरको कुरा पनि आइरहेको छ हैन, एनआरआइसीको पनि राइट सेयर आउन सक्ने सम्भावना छ छैन, त्यसको बारेमा डिटेलमा म तपाईँहरूलाई आजको यो भिडियोमा बुझाउनेछु। त्यसकारण भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केट नेपाललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले चर्चा गरौँ सिएचडिसीको बारेमा। अब सिएचडिसीको बारेमा हामीले हेर्छौँ भनेदेखि चाहिँ यो कम्पनी अल टाइम हाईमा ट्रेड भइरहेको छ। सो अल टाइम हाईमा ट्रेड भइरहेको कम्पनीमा अब धेरैजना साथीहरू लगानी गर्नको लागि डराउनुहुन्छ, रिस्क ठान्नुहुन्छ हैन। पक्कै पनि तपाईँ लङ टर्मको लागि सिएचडिसी रोज्नु भएको छ अहिलेको समयमा भने तपाईँको डिसिजन चाहिँ मेरो विचारमा रङ हो। मेरै कुरालाई आधार मानेर तपाईँले बाई गर्नुपर्छ, सेल गर्नुपर्छ भन्ने चाहिँ होइन। यो एउटा शिक्षाको उद्देश्यले गराइएको भिडियो हो, त्यही अनुसार नै तपाईँहरूले लिनुहोला, बुझ्नुहोला। तर लङ टर्मको हिसाबले मैले सिएचडिसीमा तपाईँहरूलाई ट्रेडको हिसाबले चाहिँ सजेस्ट गर्न सकिन्छ अवस्था हेरेर, तर लङ टर्मको हिसाबले चाहिँ अहिले सिएचडिसीमा चाहिँ तपाईँहरू नजानु होला भन्न चाहन्छु है त सुरुमै, किनकि यो लङ टर्मको लागि जाने स्टक चाहिँ पक्कै पनि अहिलेको टाइम फ्रेममा आएर हुँदै होइन। र अब यसमा चाहिँ हामीले यसको प्राइस हेर्छौँ भने लक इन पिरियड चाहिँ कम्पनीको यहाँ आएर खुल्यो हैन, त्यसपछि लगभग कम्पनीको प्राइस बढेको छ। अब धेरै साथीहरूलाई लागिरहेको थियो हैन, अब यदि तपाईँले यहीँ किन्नुभएको थियो भने पनि यहीँ तपाईँले बिक्री गर्नुभएको होला, अथवा यता किन्ने साथीहरूले यतातिर बिक्री गर्नुभएको होला। सो यहाँ किनेर यहाँसम्म नै लङ टाइमसम्म राखेर हैन यो सबै प्रफिट खाने साथीहरू चाहिँ एकदमै कम हुनुहुन्छ मार्केटमा हैन। त्यो न तपाईँहरूले सक्नुहुन्छ न मैले सक्छु, त्यो सबै प्रफिट खान चाहिँ सकिँदैन हैन। सो हामी ट्रेड गर्ने मान्छेले चाहिँ होल स्टकको प्राइस जति पर्सेन्टले बढ्यो हैन, जस्तो कि 288%ले कम्पनीको प्राइस बढेको छ, धेरै साथीहरूले यसमा मुस्किलले पनि 100% कमाउनु भएको होला हैन। यदि 100% भन्दा बढी तपाईँको नाफा सिएचडिसीमा छ भने तर कमेन्टमा तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। र त्यसै गरी अब यसमा टेक्निकल्ली हेरौँ है त, यसमा हामीले लङ टर्मको लागि नजाने भइसकेपछि हामीले टेक्निकल्ली हेर्दा अब यसले मार्केटको स्ट्रक्चरलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ, मोमेन्टम राम्रो देखिएको छ। आजको एउटा क्यान्डलमा हल्का हामीले चाहिँ सेलिङ प्रेसर चाहिँ देख्न सक्छौँ, हल्का सेलिङ देख्न सक्छौँ, जुन एकदमै नर्मल पनि हो, किनकि कम्पनीमा चाहिँ लगातार बढिरहेको छ भने यतिको सेलिङ प्रेसर आउनुपर्छ। यहाँ क्यारेक्टर चेन्ज गरेर गएको थियो, यहाँ मार्केटको स्ट्रक्चर नै यसले चाहिँ ब्रेकआउट गरेको अवस्था छ। प्रिमियम जोनमा चाहिँ ट्रेड भइरहेको छ। नर्मलमा हामीले चाहिँ एसएमसी अनुसार चाहिँ बुझ्छौँ भनेदेखि अब यसको स्ट्रङ सपोर्ट चाहिँ कुन पोइन्टमा हुनसक्छ भनेर धेरै साथीहरूले सोध्नुहुन्छ, जुन जायज कुरा पनि हो। यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ अब यो पोइन्ट हो है त, कति लगभग लगभग तपाईँहरूले 2130देखि हैन 2140-50सम्मको पोइन्टलाई अथवा यो यसलाई चाहिँ थोरै तलतिरसम्म झारिदिन पनि सक्नुहुन्छ हैन। लगभग लगभग 2100देखि हैन 2100 आसपासको पोइन्ट भनेको चाहिँ यसको लागि एकदमै राम्रो डिमान्ड क्रिएट हुने जोन हो है त। त्यस कारणले गर्दा अब यदि तपाईहरुले अहिलेकै अवस्थामा इन्ट्री गर्न रिस्क ठान्नुहुन्छ भनेदेखि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, यदि करेक्सन भएर कम्पनीको प्राइस यतातिर आयो, त्यसपछि पुल ब्याक हुने सङ्केत पाउनुभयो भने त्यस्तो अवस्थामा तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यस्तो स्टकलाई चाहिँ हामीले कसरी छोप्ने हो भनेदेखि चाहिँ जस्तो कि डाइरेक्ट बढेर माथि पुगेको त छैन नि, हैन। यो बिचमा हामीले हेर्छौँ भने यहाँ चाहिँ फेक आउट भयो, हैन, फेक ब्रेकआउट भयो, त्यसपछि बेचियो, धेरै समयसम्म साइडवेज बस्यो, हैन। साइडवेज बसिसकेपछि यसको प्राइस चाहिँ बढ्न लाग्यो, है त। बढ्दै गर्दा तपाईँले नर्मल्ली के गर्न सक्नुहुन्थ्यो त, ट्रेन्ड लाइन ड्र गर्न पनि सक्नुहुन्थ्यो, अथवा ट्रेन्ड लाइन ड्र नै गर्नु भएन भने पनि तपाईँहरूले जब यसरी कम्पनीको प्राइसले हैन रेजिस्टेन्सको एरियालाई तोड्न लाग्यो भनिसकेपछि तपाईँले यही क्यान्डलमा इन्ट्री गर्न पनि सक्नुहुन्थ्यो, अथवा त्यसमा इन्ट्री नगरेर तपाईँले रिटेस्ट गर्न झर्यो भने ओके छ, त्यहीँनिर तपाईँले इन्ट्री गर्न सक्नुहुन्थ्यो। अथवा जब यो बक्स बनायो अहिले यो बक्सलाई ब्रेकआउट गर्दा तपाईँले यही क्यान्डलमा पनि इन्ट्री गर्न सक्नुहुन्थ्यो, हैन। यसरी चाहिँ हामीले इन्ट्री गर्ने हो कि, हैन। यहाँ आएर यहीँ आयो भन्दैमा चाहिँ हामीले खरिद गरिहाल्नुपर्छ भन्ने चाहिँ हुँदैन, हैन, किनकि यो डिमान्ड क्रिएट हुने जोन त हो, तर 100% यहीँ आएर कम्पनीको प्राइस बढेर माथि जान्छ भन्ने त हुँदैन। त्यस कारणले गर्दा तपाईँले खरिदको लागि हेर्नुहुन्छ भने ट्रेड गर्नको लागि बेस्ट भनेको चाहिँ यो पोइन्टमा आइसकेपछि तपाईँले सोच्न सक्नुहुन्छ, हैन। यो पोइन्टमा आइसकेपछि नि कम्पनीको टेक्निकल्ली कस्तो छ, इन्डिकेटरले के कस्तो देखाइरहेको छ, त्यो कुरा विचार गरेर पुलब्याक हुन्छ कि हुँदैन, बढ्छ कि बढ्दैन, त्यो सङ्केत पाइसकेपछि मात्रै हामीले हेर्ने हो, है त। थोरै माथि नै किन्न पनि सकिन्छ, अथवा तपाईँले अहिले नै किन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले आवरलीको टाइम फ्रेममा जानुहोस्। आवरलीको टाइम फ्रेममा पनि सिएचडिसीको हामीले एनालाइसिस गरेर इन्ट्री गर्न चाहिँ सकिन्छ। एक्जिटको लागि चाहिँ मैले आवरलीमा जानुहोस् भनेर चाहिँ भन्दिनँ हजुरहरूलाई। यदि तपाईँहरूले इन्ट्रीको लागि हेर्नुहुन्छ भने आवरलीको टाइम फ्रेम पनि तपाईँहरूलाई चाहिँ बेटर हुनसक्छ, है त। जस्तो कि यसमा म लगाएँ एउटा, मैले धेरै इन्डिकेटर लगाउँदिनँ, धेरै इन्डिकेटर लगाएर तपाईँहरूलाई पनि गाह्रो बनाउँदिनँ, जम्मा दुईवटा मात्रै इन्डिकेटर लगाउँछु। एउटा एमएसिडी भयो, अर्को बोलिन्जर ब्यान्ड। अब एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग डाइभर्जेन्स नै देखिएको छ। डाइभर्जेन्स देखिसकेपछि कम्पनीको हामीले एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ तल तल, कम्पनीको मार्केट प्राइस बढेर चाहिँ माथितिर, हैन। सो यो भनेको चाहिँ के हो त, क्लियर रूपमा डाइभर्जेन्स हो, बियरिस डाइभर्जेन्स भन्छ यसलाई, है त। यस्तो भइसकेपछि मोमेन्टम चाहिँ बिस्तारै विक हुँदैछ कम्पनीको भनेर चाहिँ हामीले के गर्ने हो त, बुझ्ने हो। यसरी डाइभर्जेन्स आइसकेपछि हामीले भोल्युममा पनि डाइभर्जेन्स देख्छौँ। ल हेर्नुहोस्, सरी भोल्युम भन्न आएँ, हिस्टोग्राममा पनि हामीले डाइभर्जेन्स देख्न सक्छौँ, है त। यो हिस्टोग्राम र यो हिस्टोग्रामलाई तपाईँले कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। तर त्यहीँनिर तपाईँले माथि हेर्नुहुन्छ भने कम्पनीको मार्केट प्राइस त बढेको छ, हैन। सो यसरी हेर्दै गर्दा एमएसिडीमा चाहिँ हामीले हल्का अलिकति अलर्ट रहनुपर्छ भन्ने टाइपको चाहिँ देखेका छौँ, तर एमएसिडी आरएसआईले बढिरहेको स्टकलाई काम गर्दैन। त्यस्तो अवस्थामा हामीले के गर्ने त, बोलिन्जर ब्यान्डलाई हेर्ने, किनकि रेगुलर हामीले हेर्छौँ भनेदेखि चाहिँ कम्पनीको प्राइस जब यहाँबाट बढेर माथि गयो, हैन, मिड ब्यान्डमा आयो, राम्रो डिमान्ड क्रिएट भयो, बढ्यो, फेरि मिड ब्यान्डतिर आएर बढ्यो, हैन, यसरी चाहिँ बढिरहेको छ। सो अब तपाईँहरूले चाहिँ यसलाई इन्ट्रीको लागि सोच्नु भएको छ भने अहिले मिड ब्यान्डको नजिकै आएको छ, मिड ब्यान्डको नजिकै आएर, हैन, पुल ब्याक हुन लाग्यो, तपाईँले डोजी टाइपको क्यान्डल देख्नुभयो अथवा एउटा बुलिस क्यान्डल देख्नुभयो र त्यो क्यान्डल चाहिँ यदि भ्यालिड भयो भने त्यस्तो अवस्थामा तपाईँहरूले के गर्ने त, इन्ट्री गर्ने, है त। जस्तो कि उदाहरणको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ धेरै अगाडि पुग्नु पनि परेन, यहीँनिर हेर्छौँ भनेदेखि चाहिँ यो क्यान्डल चाहिँ ह्यामर थियो, हैन, यो क्यान्डल चाहिँ रेगुलर घटे पछाडि एउटा ह्यामर क्यान्डल बनेको थियो, त्यसको नेक्स्ट क्यान्डल थोरै बुलिस भयो तर यसलाई ब्रेकआउट गर्न सकेको थिएन, तर यो क्यान्डलले चाहिँ ब्रेकआउट गर्यो, हैन। त्यसपछि यहाँ रिटेस्ट गर्न पनि झरेको छ, फेरि अर्को पटक पनि मिड ब्यान्ड नै आएर कम्पनीको प्राइस चाहिँ बढेर माथि गएको छ। यसरी हामीले हेर्ने हो भने आगामी दिनमा, हैन, आवरलीको टाइम फ्रेममा यदि मिड ब्यान्डमा टच गर्छ, डोजी टाइपको क्यान्डल बन्छ, ह्यामर क्यान्डल बन्छ अथवा बुलिस क्यान्डल नै बन्छ र त्यो क्यान्डल चाहिँ भ्यालिड गर्छ नेक्स्ट क्यान्डलले भने त्यसको अर्को क्यान्डलमा हामीले के गर्ने हो त, इन्ट्री गर्ने हो, है त, इन्ट्री गर्ने हो। इन्ट्री गर्ने बेलामा तपाईँहरूले स्टप लस चाहिँ राखेर इन्ट्री गर्न सक्नुहुन्छ, किनकि बढिरहेको स्टकमा, हैन, स्टप लस तपाईँले राख्नु भएन भने 2300मा खरिद गरेको कम्पनीको प्राइस घटेर 2000मा आउला, 1800मा आउला, हैन। बढ्न त एनएफएस जस्तै नै बढेको छ, तर कम्पनीको प्राइस घट्न सक्ने चान्स हुन्छ। त्यस कारणले गर्दा यसरी बढेको स्टकमा ट्रेड लिँदा रिस्क पनि के हुन्छ, बढी हुन्छ। रिस्कको तुलनामा रिवार्ड पनि हामीले बढी पाउँछौँ। जति धेरै रिस्क लिन सक्छौँ त्यति धेरै रिवार्ड आउने हो र रिवार्ड आउँछ भन्दैमा हामीले होल्ड is gold भनेर पनि बस्नु हुँदैन, किनकि होल्ड is gold भनेर बस्दै गर्दा 2600को एनएफएस 700मा आए जस्तै हामीले 2300को सिएचडिसी घटेर 1500मा आउन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दा स्टप लस चाहिँ टाइट राख्ने अनि ट्रेड लिने हो यदि ट्रेड लिनुहुन्छ भनेदेखि चाहिँ त। सिएचडिसीको केसमा चाहिँ यो भयो। अब अर्को भनेको चाहिँ एनआरआइसी छ। एनआरआइसी अहिले पछिल्लो समय धेरै हट स्टक बनिरहेको छ, रेगुलर बढेको छ कम्पनीको प्राइस। अब यसको प्राइस पनि तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ मैले आवरलीको टाइम फ्रेममा सिएचडिसीमा जसरी बुझाएँ त्यस्तै प्रकृतिको नै देखिएको छ। त्योभन्दा पहिला चाहिँ म एमएसिडीमा गएँ है त। एमएसिडीमा चाहिँ हामीले हेर्छौँ भने यहाँनिर बाई आएको थियो होइन, कम्पनीको प्राइस बढेको थियो, 500बाट बढेर लगभग 900 हजारतिर पुगेको थियो। स्पिड एकदमै राम्रो नै थियो, तर के भयो त जिरो लाइनभन्दा माथि गएर बाई सिग्नल आयो कि अहिले जिरो लाइनभन्दा माथि गयो अनि यहाँनिर चाहिँ सेल सिग्नल दियो तर झुक्क्याइदियो, राम्रो हुक बन्यो, पुल ब्याक भयो। त्यसपछि हेर्नुहोस् त लगातार कम्पनीको मूल्य चाहिँ मार्केट घटोस् बढोस् कम्पनीको प्राइस चाहिँ बढी नै राखेको छ। अब यो भनेको चाहिँ क्लियरली अपरेटर चाहिँ लागि परेको स्टक हो है त। अपरेटर लागि परेको स्टकमा हामीले यस्तो किसिमको मुभ चाहिँ देख्न सक्छौँ। योभन्दा पहिला अब सिएचडिसी पनि हामीले हेऱ्यौँ अघि, सिएचडिसीमा पनि हो, एनएफएस धेरैजसो फाइनेन्स स्टकहरू अनि खास गरी लो क्याप स्टकहरूमा चाहिँ यस्तो किसिमको हामीले मुभ देख्ने गरेका हुन्छौँ। तर यो हाई क्याप भएर पनि यसमा चाहिँ के भएको छ त राम्रो किसिमको वृद्धि भएको छ। जो साथीहरूले किन्नु भएको छ, तल नै किनेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई होइन। र अब यसमा चाहिँ एमएसिडीमा हामीले हेर्छौँ भने स्ट्रङ बुलिस छ, अहिलेसम्म स्टिल सेल सिग्नल दिएको छैन भनिसकेपछि मोमेन्टम पोजिटिभ नै रहेको छ। र त्यसै गरी यसको रेजिस्टेन्सको पार्टलाई हामीले हेर्छौँ भनेदेखि चाहिँ अब लगभग 1379-80तिरको पोइन्ट चाहिँ एकदमै स्ट्रङ रेजिस्टेन्स हो। यो पोइन्टलाई ब्रेकआउट गरेर माथि जान अलिकति गाह्रो नै हुनसक्छ, तर प्लेयर लागेको स्टक भएको हुनाले मार्केटमा जे पनि सम्भव छ हैन, सम्भवै नहुने भन्ने कुरो त हुँदै हुँदैन। अब यसमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ अब यो पोइन्टमा आएर हैन थोरै एक दुई दिन चाहिँ एउटै रेन्जमा बस्यो र त्यस पछाडि फेरि राम्रो भोल्युमका साथमा ब्रेकआउट भएर माथि गएको छ। यसमा चाहिँ हामीले ट्रेन्ड बेस फिबोनाची अनुसार हेर्छौँ भने पनि लगभग टार्गेट 1 चाहिँ यसको कम्प्लिट भइसकेको छ हैन, 1240 थियो भने 1.618 को रेन्जसम्म चाहिँ पुग्न सक्छ भनेर बुझिन्छ, जुन 1412 को एरियातिर देखिएको छ। सो अब चाहिँ तपाईँले के गर्नुपर्छ भने बिस्तारै बिस्तारै पार्सियल्ली तपाईँले एक्जिट गर्दै जान पनि सक्नुहुन्छ एनआरआइसीलाई है त। एनआरआइसीको केसमा चाहिँ अब तपाईँले सबै बिक्री गर्नुहोस् भनेर मैले सजेस्ट गर्दिनँ हैन, किनकि कम्पनीको मार्केट प्राइस भोलिका दिनमा अझै बढेर माथि गयो भने तपाईँले पार्सियल्ली सेल गर्नुभयो भने यदि कम्पनीको प्राइस घटे तापनि तपाईँलाई फाइदा हुन्छ र कम्पनीको प्राइस बढे तापनि तपाईँलाई चाहिँ फाइदा नै हुने गर्दछ कि। त्यस कारणले गर्दा पार्सियल्ली प्रफिट बुक गर्दै चाहिँ जान सक्नुहुन्छ यस्तो खाले स्टकहरूमा। नेक्स्ट टार्गेट भनेको चाहिँ लगभग के छ त 1412 छ, तर आज हामीले टार्गेट 1 भनेको चाहिँ लगभग 1240तिर पुगेर कम्पनीको मार्केट प्राइस चाहिँ थोरै तल आएर 1227मा आएर क्लोज भएको हुनाले हैन भोलिको कारोबार दिनमा चाहिँ हामीले हेर्नुपर्छ। यदि यो रेन्जबाट माथि गएको अवस्थामा यहाँसम्मको चाहिँ टार्गेट राख्न सकिन्छ, तर जसरी कम्पनीको प्राइस बढेको छ घट्ने बेलामा पनि त्यही अनुसारले घट्छ भन्ने कुरा चाहिँ हामीले बोल्नु चाहिँ हुँदैन है त। अब आज पनि यो रेन्जलाई चाहिँ तोडेर माथि गएको हो। सो यसरी बढिरहेको स्टकमा अब डाइरेक्ट नै सबै क्वान्टिटी सेल गरेर बस्नु मूर्खता हुन पनि सक्छ हैन, किनकि बढिरहेको स्टक कतिसम्म बढ्छ भन्ने कुरा चाहिँ अब त्यो जो अपरेटर हो उनीहरूलाई मात्रै थाहा हुने कुरा हो हैन। अन्यथा हामीले चाहिँ अब खास गरी मैले चाहिँ के भन्छु भने अपरेटरहरू लागेको स्टकमा हैन तपाईँलाई राम्रो प्रफिट छ भने अपरेटर सँगसँगै तपाईँहरू इन्ट्री गरेर अपरेटरभन्दा अगाडि नै एक्जिट लिनुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त रहेको छ। सो विचार चाहिँ तपाईँहरूको आफ्नै हो हैन। अब यो स्टकमा इन्ट्रीको लागि हेर्नुहुन्छ भने अब गएर इन्ट्री गर्न एकदमै रिस्क देखेको छु मैले। यदि करेक्सन आउँछ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, करेक्सन आएको बेलामा चाहिँ अवसर चाहिँ हेरेर लिन सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ। तर भोलिको दिनमा गएर तपाईँले एनआरआइसी किन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई रिस्क हुन सक्ने, खातामा आउँदा चाहिँ लसमा हुन सक्ने सम्भावना पनि देखिन सक्छ। किनकि हाई क्याप स्टक हो, यसरी बढिरहेको स्टकमा केही न केही प्रफिट बुक हुनु अथवा केही न केही करेक्सन हुनु चाहिँ स्वाभाविक हुन्छ कि कम्पनीको प्राइस यसरी बढ्दै नबढ्ने भन्ने त हुँदैन हैन, बढ्नु अस्वाभाविक भन्ने कुरा पनि होइन, हामीले देखि नै रहेका पनि छौँ हैन। कम्पनीको प्राइस बढ्छ त्यसरी नै, तर यसरी बढेको अवस्थामा हामीले इन्ट्री गर्नु भनेको चाहिँ अलिकति रिस्की चाहिँ हुन जान्छ। त्यस कारणले गर्दा अब तपाईँको रिस्क लिन सक्ने क्यापेसिटी कति छ या छैन त्यो कुरा चाहिँ बुझेर तपाईँले के गर्नुपर्ने हुन्छ त, इन्ट्री गर्नुपर्ने हुन्छ। कम्पनीको मार्केट प्राइस अहिले 1227 पुगेकोमा हामीलाई आपत्ति हुँदैन। कम्पनीको प्राइस भोलिका दिनहरूमा 2500 नै पुग्ला, असम्भव भन्ने छैन मार्केटमा, तर हामीले कस्तो ठाउँमा इन्ट्री गर्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। सो अब धेरै रिस्क लिनुभन्दा होइन, मेरो विचारमा चाहिँ करेक्सन आएको बेलामा तपाईँहरूले कम्पनीको सेयर चाहिँ खरिद गर्न सक्नुहुन्छ अवस्था हेरेर हैन, टेक्निकल्ली सबै कुरा ठिक छ भने। अन्यथा अब अहिलेको हिसाबमा चाहिँ अलिकति रिस्की चाहिँ रिस्की नै देखिएको छ है त। अब ट्रेन्ड लाइन हेर्ने हो भने तपाईँले यही एउटा ट्रेन्ड लाइन ड्र गरेर पनि यसरी ब्रेकआउटमा चाहिँ मजाले इन्ट्री गर्न सक्नुहुन्छ हैन। अथवा यसमा चाहिँ नर्मल एउटा बोलिन्जर ब्यान्ड, मैले अघि नै पनि भने, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ अब यो मिड ब्यान्ड नजिकै आएर चाहिँ डिमान्ड क्रिएट भएको छ। यसले पनि यहाँनिर चाहिँ के भयो त, जसरी बढेको थियो त्यही अनुसार चाहिँ घट्न सकेन भन्नुको मतलब, जसरी बढेको थियो त्यही अनुसार घट्न सकेन भन्नुको मतलब के हो त, यो बिचमा एकुमुलेसन पनि चलिरहेको छ, सप्लाई जति आएको छ उनीहरूले खाइरहेका छन्। किनकि यस्तो हाई क्याप स्टक त यति चढिसकेपछि कति पर्सेन्ट, लगभग लगभग 35% चलिसकेपछि त हैन, हेर्नुहोस् त करेक्सन भनेको जम्मा कति छ त, 3-4%, 2-3%मा मात्रै सीमित भएको छ भन्नुको मतलब एकुमुलेसन भएको छ भन्ने हो। र यसरी यस्तो बक्स नै ब्रेकआउट गरिसकेपछि तपाईँहरूले अब यो क्यान्डलमा इन्ट्री नगरे तापनि यो क्यान्डलतिर इन्ट्री गर्न सक्ने अवस्था हुन सक्थ्यो हैन। तर त्यसपछि अहिलेको अवस्थामा आएर त मैले इन्ट्री गर्नुहोस् चाहिँ भन्दैन। यदि करेक्सन भएर हैन फेरि पनि राम्रो अवस्था देखिन्छ भने त्यस्तो अवस्थामा हामीले इन्ट्री गर्न सकिएला, तर अहिलेको अवस्थामा इन्ट्री गर्नु चाहिँ धेरै साथीहरूको लागि रिस्की हुनसक्छ। यदि तपाईँले इन्ट्री गर्नुभएको छ भने पार्सियल्ली प्रफिट बुक गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले होल्ड गर्न पनि सक्नुहुन्छ, किनकि अहिलेसम्म हेर्ने हो भने कम्पनीको प्राइस चाहिँ बढिरहेको छ र बढिरहेको स्टकमा सबै एक्जिट गर्नु भनेको चाहिँ अलिकति कतिपय अवस्थामा गल्ती हुन पनि सक्छ है त। त्यस कारणले गर्दा तर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने कम्पनीको प्राइस सधैँभरि यसरी बढ्दैन, करेक्सन चाहिँ आइरहन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अब अर्को स्टक भनेको चाहिँ एचआरएल भयो। अब एचआरएलको केसमा हामीले हेर्छौँ भने एनआरआइसी जति एचआरएल चाहिँ बढेको अवस्था छैन। सो एचआरएलको पनि लगभग टार्गेट 1 त कम्प्लिट नै भएको हामीले बुझ्न सकिन्छ। आजको क्यान्डल पनि अलिकति माथि गएर तल झरेको छ, हायर प्राइस रिजेक्सन टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ। सो यो पोइन्टमा पुग्दै गर्दा हामीले एचआरएलमा पनि केही न केही सेलिङ प्रेसर चाहिँ देखेका छौँ। त्यो पोइन्टमा हामीले कमसेकम पनि लगभग 16 लाख कित्ता हाराहारी मात्रै भोल्युम चाहिँ आएको देख्ने गर्थ्यौँ। 16 लाख कित्ता हैन, 15-16 लाख कित्ता भोल्युम आउँथ्यो भने अहिले भर्खरै 8 लाख कित्ता 9 लाख कित्ता हुँदैछ। सो त्यो एरियाको भोल्युमलाई पनि अहिले पचाउन सकिरहेको अवस्था चाहिँ छैन। आजको क्यान्डल हेर्दा चाहिँ त्यस्तै किसिमको बुझ्न सकिन्छ। सो अब आगामी कारोबार दिनमा यदि यो पोइन्टलाई हैन यसको लगभग लगभग 1060तिरको एरियालाई चाहिँ यसले ब्रेकआउट गरेर माथि गयो भने त्यो अवस्थामा चाहिँ हामीले एनआरआइसी जस्तै यो कम्पनीको प्राइस पनि दौडेको चाहिँ पक्कै पनि देख्न पाउनेछौँ। सो अहिलेको लागि एचआरएल चाहिँ यदि तपाईँहरूसँग छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, होल्ड गर्न पनि सक्नुहुन्छ है त। किनकि एचआरएलको प्राइस चाहिँ एनआरआइसीको तुलनामा त्यस्तो राम्रोसँग अझै पनि बढिसकेको अवस्था छैन र इन्ट्री गर्नुहुन्छ भने तपाईँहरूको लागि बेस्ट इन्ट्री गर्नको लागि एरिया भनेको चाहिँ 900तिरको एरिया चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ। र यदि यो रेन्ज ब्रेकआउट गर्यो भने त्यो अवस्थामा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, रिस्क चाहिँ लिन सक्नुहुन्छ है त। 1050तिरको एरियालाई चाहिँ यसले ब्रेकआउट गर्यो भने त्यो अवस्थामा तपाईँले रिस्क लिन सक्नुहुन्छ, किनकि त्यो एरियालाई ब्रेकआउट गरिसकेपछि जसरी यहाँ यो रेन्जलाई ब्रेकआउट गरेर चढेको थियो, बढेको थियो होइन, त्यसै गरी नै यो एरियालाई ब्रेकआउट गरिसकेपछि पनि बढ्न सक्छ, थोरै टाइम लिन सक्छ तर बढ्न चाहिँ सक्छ भन्ने सम्भावना चाहिँ प्रबल हुने गर्दछ। त्यस कारणले गर्दा तपाईँले अब टार्गेट भनेको चाहिँ लगभग लगभग अल टाइम हाईको हो हैन।
अहिलेको अवस्थामा हेर्छौँ भने लगभग रेजिस्टेन्सको एरियातिर रहेको छ, हल्का स्ट्रगल गरिरहेको छ। र ट्रेन्ड बेस फिबोनाची अनुसार हामीले हेर्छौँ भने पनि यसमा 1.618को रेन्ज त यसले टच गरेको अवस्था छ। सो त्योभन्दा माथि गएको अवस्थामा 2.618 हो हैन। यो पोइन्टमा पुगेर रिटेस्ट गर्न झरेको बेलामा पनि हामीले हेर्न चाहिँ सकिन्छ। तर एनआरआइसी जति स्ट्रङ चाहिँ अहिले एचआरएल चाहिँ देखिएको छैन है त। सो यसरी हामीले हेर्दै गर्दा अब यी तिनवटा स्टकहरूमा चाहिँ मेरो सजेस्ट चाहिँ तपाईँहरूलाई के हो भने धेरै साथीहरूले मलाई सोध्नुहुन्छ एचआरएलको राइट सेयर आउँदैछ, एनआरआइसीको पनि राइट सेयर आउने हल्ला हो कि, सिएचडिसीको पनि राइट सेयर आउँदैछ हैन। सो यी कम्पनीहरूमा राइट सेयरको लागि अथवा लङ टर्मको लागि किन्दा के होला भन्ने धेरै साथीहरूको प्रश्न हुनसक्छ। राइट सेयर कहिले किन्ने त त्यसको बारेमा म नेक्स्ट भिडियोमा चर्चा गर्नेछु, किनकि यो भिडियो अलरेडी धेरै लामो भइसकेको छ। तर मेरो विचारमा चाहिँ एचआरएल होस्, एनआरआइसी होस् अथवा सिएचडिसी नै होस्, यो तिनवटै कम्पनी लङ टर्मको हिसाबले चाहिँ हाम्रो लागि बेस्ट छन् जस्तो चाहिँ मलाई लाग्दैन। किनकि कम्पनीले हो एचआरएलले प्रिमियममा आइपिओबाट पैसा उठाएको छ, प्रिमियमबाट तपाईँलाई एक वर्षको बोनस दिएर लङ टर्मको हिसाबले तपाईँलाई फाइदा हुन्न। राइट सेयर दियो भने राइट सेयरले पनि तपाईँलाई लङ टर्मको हिसाबले त्यस्तो राम्रो प्रफिट हुने होइन, किनकि राइट सेयरमा तपाईँ आफैले नै लगानी गर्नुपर्ने हुन्छ हैन, अनि मार्केटमा फ्लोटेड सेयर पनि बढी भएको हुन्छ। सो लङ टर्मको हिसाबले हामीले हेर्ने कस्तो हो भने कि त कम्पनीको भ्यालुएसन राम्रो हुनु पर्यो, कि त कम्पनीको के हुनु पर्यो त ग्रोथ देखिनु पर्यो। भ्यालुएसन राम्रो छैन तर कम्पनीले ग्रोथ गरिरहेको छ भने तपाईँ त्यस्तोमा जान सक्नुहुन्छ। तर एचआरएल एनआरआइसीको केस हेर्छौँ भने एक त दुईवटा कम्पनी चाहिएकै थिएन, नेपाल जस्तो सानो बिमा बजार भएको ठाउँमा दुईवटा कम्पनी छन्, त्यसमा पनि उच्च प्रतिस्पर्धा, विदेशबाट खासै राम्रो व्यापार भित्र आउन सकिरहेको अवस्था छैन। सो त्यस्तो राम्रो लगानी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि मार्केट प्राइस हेर्छौँ भने अब एनआरआइसी बढेर 1200 पुग्यो, एचआरएल 990मा पुगेको छ। सो लङ टर्मको हिसाबले चाहिँ यो दुईवटै कम्पनी मलाई चाहिँ बेस्ट लाग्दैन। अब राइट सेयर खाँदा के होला हैन, राइट सेयरको लागि कहिले किन्ने त्यो विषयमा चाहिँ नेक्स्ट भिडियोमा चर्चा गर्नेछु म तपाईँहरूलाई। र सिएचडिसी पनि लङ टर्मको हिसाबले चाहिँ बेस्ट छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो मेरो आफ्नो व्यक्तिगत विचार हो, मेरो व्यक्तिगत विचारलाई चाहिँ तपाईँले लगानीको हिसाबमा चाहिँ नलिनु होला, शिक्षाको हिसाबले लिनु होला। अब तपाईँ आफूले पनि स्टडी गरेर लगानी गर्नुहोला, किनकि सेयर बजार भनेको जोखिमको क्षेत्र हो। भोलिका दिनमा चाहिँ मैले भनेको कुरालाई आधार मानेर तपाईँले लगानी गर्नुभएको छ भने त्यसबाट हुने नाफा र नोक्सानमा मेरो कुनै पनि हिस्सेदारी रहनेवाला छैन। त्यस कारणले गर्दा लगानी गर्नु अघि तपाईँ आफूले पनि स्टडी गर्नुहोस् अनि मात्रै लगानी गर्नुहोस् हैन। अब भोलि गएर कम्पनीहरूको राम्रो हुन सक्ने सम्भावना त छ, नभएको होइन, तर त्यसको लागि चाहिँ के गर्नुपर्छ त विदेशबाट चाहिँ व्यापार भित्र आउनुपर्छ कि हैन। रिइन्सुरेन्स भनेको इन्सुरेन्स गर्ने कम्पनी होइन हैन। Insurance, life insurance, non life insurance तपाईँहरूले देख्नुभएको छ। नन लाइफहरूले पनि आफ्नो सबै रिस्क कभर गर्न सक्दैनन्, उनीहरूले विदेशमा गरिरहेका छन्। नेपालमा भइरहेका बिमा कम्पनीहरूले त विदेशलाई चाहिँ विदेशबाट रिइन्सुरेन्स भित्राइरहेका छन् हैन। त्यस कारणले गर्दा अब त्यस्तो राम्रो भविष्य चाहिँ मैले देखेको छैन। अब त्यही पनि प्राधिकरणले 20 अर्ब पुँजी पुर्याउनुपर्छ भन्ने तरिकाले चाहिँ नियम बनाएको हुनाले यो दुईवटा कम्पनीहरूले 20 अर्ब पुँजी पुर्याउँदैछन्। र अब पेडअप क्यापिटलको कुरा गर्छौँ भने हामीले एचआरएलको 10 अर्ब जति देखिएको छ हैन। त्यसमा अब केही बोनस दिन्छ कम्पनीले, पक्कै पनि बोनस सेयर देला र त्यसबाहेक अरू चाहिँ लगभग 70-80% जस्तो चाहिँ राइट सेयर आउँछ एचआरएलको। र अब अर्को एनआरआइसीको केसमा हामीले हेर्छौँ भने एनआरआइसीमा 10% चाहिँ के छ त, 10% चाहिँ सरकारको लगानी छ र अब यसको पनि राइट सेयर चाहिँ लगभग लगभग निष्कासन चाहिँ गर्नुपर्छ यदि कम्पनीले चुक्ता पुँजी चाहिँ आफ्नो 20 अर्ब पुर्याउने हो भने।